काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लखेटेका सहसचिव बसन्त अधिकारीले हेटौँडामा उत्पात मचाएका छन्। बसन्त अहिले मकवानपुरको सीडीओ हुन्। करारको कर्मचारी नियुक्तिमा जालझेल गरेपछि बालेनको आँखाको तारो बनेका अधिकारी अहिले हेटौँडाका जनताको लागि आँखाको तारो बनेका हुन्। नागरिकको मौलिक हकमा डोजर चलाएर न्यूनतम मानवीय संवेदनामाथि सीडीओले कानुनले नदिएको अधिकारको सुँड पसारेको बसन्तले दुनियाँलाई रुवाएका हुन्। राम्रो ट्र्याक रेकर्ड नभएका अधिकारी बाराको सीडीओ हुँदा अनियमितताको बाछिटा लागेका कर्मचारी हुन्। बसन्तलाई चिन्ने कर्मचारी उनलाई राम्रो पटक्कै भन्दैनन्।
हाम्रो बाउबाजेको पालादेखिको लिएर छोरा नातिलाई सुकुम्बासी किन बनायो? यसका चाहिँ भन्दाखेरि सात पुस्तालाई पुँजी बनाउने, जनतालाई मार्ने। यसलाई भोलि भोट चाहिन्छ चाहिँदैन, तँलाई भोट चाहिँदैन।
चितवन घर भएका उनले छिमेकी जिल्ला मकवानपुरमा राज्य आतंक मचाएपछि बालेनले लखेटेको चितवनको धुर्वे हात्तीले हेटौँडामा उत्पात मचाएको विश्लेषण गरिन थालेको छ। कानुनी राज्यलाई लत्याएर नागरिकको घरमा डोजर चलाएपछि बसन्तको कुकृत्यको दैलो उघ्रिने क्रममा छ। उनीमाथि अख्तियारमा उजुरी समेत परेको छ। काठमाडौँ महानगरमा बालेनलाई बदनाम गराएका बसन्तले अहिलेको जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की सरकारलाई बदनाम गराउन ज्यान फालेरै लागेका हुन्।
आज जनतालाई रुवाएर, आज जनतालाई सुकुम्बासी बनाएर 4 बिघा 5 बिघा जमिन ल्याएर रोडमा आफ्नो जग्गा लिएको छ। त्यो हिजो किन दियो, आज किन दियो? त्यसलाई आज लाउनु पर्ने कि हामीलाई सुकुम्बासी किन दियो?